भने तपाईँले अलि अगाडि बताउनु भए अनुसार 360 भन्दा बढी विद्यार्थीहरू त्यहाँ पठन पाठन गर्नुहुन्छ भन्ने चाहिँ कस्ता कस्ता खाले कार्यक्रमहरू छन् त्यहाँ?
हजुर, अब हजुरको अघिको प्रश्न मैले उत्तर दिनै बाँकी छ। जस्तो यो शिक्षा पढेर तपाईँले अघि प्रस्तुत गरेको जस्तै हार्डी पढियो, एकदम लहर आएको थियो, एन्थ्रोपोलोजी पढ्नको लागि एकदम लहर थियो।
लहर थियो।
त्यसमा म पनि पढ्छु, एउटा 102टा पेपर दिएर मैले छोडिदिएको हो है।
ए
यो के हो भने आवश्यकता भन्दा पनि एक दुईवटा मान्छे निस्केर जागिर खाएको देखेपछि ए त्यो पढेपछि हुने रहेछ भनेर लहलयमा लागेर जति पनि कोर्सहरू डिजाइन हुन्छन् त्यस्ता कोर्सहरू टिक्दैन। र ग्लोबल्ली कम्पिटिसन गर्ने कोर्स के छ र एउटा परम्परागत रूपमा चलिरहेको सधैँ चल्ने कोर्स के हुन्छ। जस्तो सिभिल इन्जिनियरिङ विश्वमा जताततै चल्छ, काम कहिले अप्स होला, कहिले डाउन्स होला, कहिले कम पाइएला, तर त्यो सिभिल इन्जिनियरिङ चाहिँ तपाईँ कन्स्ट्रक्सनहरू भइरहेको छ, भइरहन्छ, निरन्तर चलिरहन्छ कि।
भइरहन्छ भइरहन्छ।
त्यसैले भाषाका कुराहरू निरन्तर अपडेट अथवा निरन्तर भनौँ न काम कम्युनिकेसनका लागि, पत्राचारको लागि, कुनै पनि सूचना प्रवाह गर्नको लागि, नलेज ट्रान्सफरको लागि आवश्यक हुन्छ। त्यसैले यस्ता कोर्स छन् जुन चाहिँ निरन्तर रूपमा चलिरहेको छन्, तर केही कोर्स यस्ता हुन्छन् जुन चाहिँ समय सापेक्ष कन्टेक्स्चुअली चल्छन् र बन्द हुन्छन्, त्यो हामीले छुट्याउन सक्नु पर्यो। र जहाँसम्म अब आइटीको कुरा गर्नुभयो, सूचना प्रविधि जुन कार्यक्रम चलाएको छौँ, हाम्रो देशमा त अटोमेटेसन केही पनि भएको छैन। अमेरिकामा समेत अटोमेटेसन हुँदैछ, अमेरिका समेत ई गभर्नेन्समा पछाडि छ अरू देशको भन्दाखेरि। त्यसैले अहिलेको कुराहरू अटोमेटेसनदेखि लिएर जुन AI, robotics, location detection टेक्नोलोजीहरू जति पनि आएका छन्, यिनीहरूले तपाईँले सोच्ने, तपाईँले गर्ने व्यवसायको तरिका सम्पूर्णमा फरक पारेको छ। अथवा यिनीहरू चाहिँ साधारणतः भन्नुपर्दाखेरि अहिले तपाईँ हामीलाई मिडलम्यान चाहिँदैन, सिधै एमाजोनको अर्डर गरेर, अलिबाबाबाट अर्डर गरेर जिरो च्यानलमा तपाईँका प्रडक्ट आइपुग्छ होइन। भनेपछि तपाईँले गर्ने बिजनेस प्रोसेसहरू, तपाईँले गर्ने कारोबारहरू र सबै प्रक्रियाहरू क्रमबद्ध रूपमा परिवर्तन भइरहेका छन् र त्यसका लागि एआई कता जान्छ, कसरी पुग्छ भन्ने अझै पनि कङ्क्रिट एल्गोरिदमहरू बनिसकेका छैनन् र बन्ने क्रममा छन्। त्यसैले यसको स्कोप ग्लोबल्ली प्याटेन्ट राइटको हिसाबले अथवा इन्टर बौद्धिक सम्पत्तिको हिसाबले बढिरहेको छ। सम्पूर्ण देशमा यही कम्पिटिसन भइरहेको हुँदाखेरि पक्कै पनि हामीले रोजेका अथवा हामीले विद्यार्थीले जुन अफर गरेका कोर्सहरू छन्, त्यसका पाठ्यक्रमहरू छन्, तिनीहरू चाहिँ सिलेबल छन् र विद्यार्थी चाहिँ मार्केटमा बिक्री हुन्छन्। अहिले पनि हाम्रा विद्यार्थीहरू केहीहरू आउटसोर्सिङका काम गर्ने र आफै पनि एन्टरप्रेनर भएर बस्ने भन्ने सोचमा भएको हुँदाखेरि रोजगारीको खासै त्यति चिन्ता हुँदैन कि भन्ने।